हाम्रो बाल्यकाल थोरै फरक थियो। हामीसँग महँगा खेलौनाहरू हुन्थेनन्, मोबाइल पनि हुन्थेन, यस्तो ल्यापटपहरू हुन्थेन, तर पनि हामीसँग गेमको कमी चाहिँ हुन्थेन। हामीसँग टाइम पास कसरी गर्ने होला भन्ने नै हुन्थेन। हामीसँग गेमहरू प्रशस्तै थिए। हामी गुच्चा खेल्थ्यौँ, हामी डन्डीबियो खेल्थ्यौँ, हामी कबड्डी खेल्थ्यौँ, होइन? हामी चाहिँ चोर पुलिस खेल्थ्यौँ, लुकामारी खेल्थ्यौँ। खेल्दा खेल्दै कहिले कहिले हामीलाई खेल पुगेन भने हामी दौडलाई नै खेल बनाएर खेलिदिन्थ्यौँ। ल दौडेर जाने हो, त्यो फलानु रुखलाई कसले पहिला छोएर आउने, फलानाको घरमा को पहिला पुगेर आउने, त्यही नै हाम्रो खेल हुन्थ्यो। हामी उफ्रिनेलाई खेल बनाइदिन्थ्यौँ हामी। ल उफ्रिएर ऊ त्यो माथिको रुखको पातलाई कसले छुने, सबभन्दा माथिसम्म को उफ्रिन सक्ने, त्यसैलाई खेल बनाइदिन्थ्यौँ हामी। हामी अग्लो अग्लो कान्लामा गएर हाम फालेर खेल बनाइदिन्थ्यौँ हामी। हामफाली खेल खेलिदिन्थ्यौँ, त्यहाँबाट हाम फाल्ने त्यसैलाई खेल बनाइदिन्थ्यौँ हामी। हामीसँग यस्ता यस्ता खेलहरू थिए। हामीलाई दिनहरू कम पर्थे, खेल्दा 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 दिन कम हुन्थ्यो, हामीलाई दिनले पुग्थेन, त्यति खेलहरू थिए हामीसँग। त्यति फिजिकल गेमहरू खेल्थ्यौँ हामी। हामी मोजाको बल बनाएर फुटबल खेल्थ्यौँ, मोजाले ग्याम बल नेम खेल्थ्यौँ, होइन, भलिबल खेल्थ्यौँ, त्यस्तै मोजाकै बल बनाएर, कपडाका बलहरू बनाएर। यस्ता रमाइला रमाइला गेमहरू थिए हामीसँग। हामी गेम खेल्दा खेल्दै थाक्यौँ भने, गर्मी भयो भने दौडेर हामी खोलामा पुग्थ्यौँ। खोलामा जान्थ्यौँ, खोलामा गएर पौडी खेल्थ्यौँ, दिनभरि खोलामा पौडी खेल्थ्यौँ। हामीसँग त्यस्तो स्विमिङ पुल सुल थिएन, हामीसँग स्विमिङ कस्ट्युम भन्ने पनि हामीले थाहा थिएन, तर पनि हामी पौडी खेल्न जान्दथ्यौँ। दिनभरि खोलामा पौडी खेल्थ्यौँ। बढेका खोलाहरू, असार साउनमा बढेका खोलाहरूमा पनि हामी दिनभरि पौडी खेल्थ्यौँ। हामी दिनभरि खोलामा उल्टे सुल्टे जमस्टिक हान्ने, बालुवाका विभिन्न आकारहरू बनाउने, घर बनाउने गरेर खोलामा खेल्थ्यौँ हामी। त्योभन्दा पनि अचम्मको कुरा त हामीले खाने फलफुलहरू नै फरक थिए। हामी यस्तो स्याउ सुन्तला जान्दैनथ्यौँ। हामी यो अहिले आउने यो ड्रागन फ्रुट, एभोगाडा, यो त झन् धेरै पछाडि जानेको, यो त जान्दै जान्थेनौँ हामी। हामीले त हाम्रो पालामा खाने फलफुल भनेको त हामी पँदेल खान्थ्यौँ। सायद तपाईँ नाम सुन्नुहुन्न होला, त्यसको नाम थाहा छैन होला। हामी पँदेल खान्थ्यौँ, हामी खनाए खान्थ्यौँ, हामी डुम्री खान्थ्यौँ, हामी बेलाउती खान्थ्यौँ। आजभोलि त्यसलाई अम्बा भनेर भन्छन्, हामी अम्बा भन्थेनौँ, हामी बेलाउती खान्थ्यौँ, होइन? त्यो किन्नु पर्थेन, हामी बारीको डिलमा जङ्गलमा गएर टिपेर खोजेर खाइदिन्थ्यौँ। दिनभरि पौडी खेल्यो, भोक लाग्यो, डुम्रीको बोटमा गएर दिनभरि डुम्री टिपेर खाइदिन्थ्यौँ हामी। खोला किनारामा ऐसेलुहरू पाकिरहेको हुन्थ्यो, ऐसेलुहरू खाइदिन्थ्यौँ हामी। हाम्रो फलफुलहरू यस्ता थिए, हामी यस्ता फलफुल खाएर हुर्केका हौँ, होइन? हामी साथीहरू बिचमा पनि एकदमै प्रेम हुन्थ्यो, असाध्यै प्रेम मित्रता हुन्थ्यो हामी साथीहरू बिचमा। एउटा सानो खानेकुरा पाइयो, मानव एउटा कुनै चक्लेट पाइयो भने पनि हामी त्यो चक्लेट चाहिँ सर्टको फेरोमा बेरेर त्यसलाई टोकेर धुलो बनाएर 6-7 जना बाँडेर खान्थ्यौँ। अथवा एउटा खानेकुरा पाइयो, एउटा अम्बा पाइयो, एउटा बेलाउती पाइयो भने त्यो बेलाउती सोझै टोक्थेनौँ हामी। हामी जुठो खान हुँदैन भन्ने कुरामा सजग थियौँ। हामी त्यसलाई चाहिँ पछ्यौरीको छेउले बेरेर त्यसलाई टोकेर 3-4वटा टुक्रा बनाएर अनि बाँडेर खान्थ्यौँ हामी। त्यस्तो प्रेम थियो हाम्रो साथीहरू बिचमा। तर हाम्रो पालामा मोबाइल थिएन, क्यामेरा थिएन, त्यसकारण हामीसँग हाम्रो बाल्यकालको फोटो छैन, भिडियो छैन। तर हाम्रा जुन यादहरू छन् नि, हाम्रो बाल्यकालका यादहरू, त्यो भिडियोमा भएको मेमोरीभन्दा कम मेमोरीका छैनन्। एकदमै ताजा छन्, फ्रेस छन्, जस्ताको तस्तै देखिन्छन् अहिले पनि त्यो मेमोरीमा जस्ताको तस्तै ताजा छ। हामीले साथीसँग बाँडेर खाएको त्यो खानेकुरा, साथीसँग खेलेका ती फिजिकल खेलहरू, खेलेका पौडीहरू, हाम्रो बाल्यकाल यस्तो रमाइलो छ, यस्तो स्मरणीय छ कि त्यो भिडियोमा अहिले भेटिने भिडियोहरू भन्दा कम छैन, कम यादगार छैन।